गुरुजी नमस्ते।
नमस्कार, जय शम्भु।
आज तपाईँको सुरुमै मैले यो दारी जुङ्गा देखिनँ नि गुरु।
चस्मा खोलेर भन्छु है,
ल चस्मै खोलेर भन्नु त।
यो दारी काट्नु र जुङ्गा काट्नुमा केही भनौँ न एउटा सूत्र छ।
हजुर।
मैले दारी काटेको, दायाँ दारी काट्दा बायाँ दारी काट्दा यो टक्क यो दारी काट्दाखेरि मेरो दुईजना दुश्मन चाहिँ एउटा नेपालै छोडेर भाग्नु पर्ने भयो। उसलाई लगभग अहिले तपाईँलाई अहिले नेपाल प्रहरीको साइबर ब्युरो अनि तपाईँको चाहिँ यता तपाईँको चाहिँ ब्युरो के केबाट या तपाईँको यो प्रशासनबाट चाहिँ उसलाई कोटेश्वरमा थियो उहाँको चाहिँ व्यवसायिक, त्यहाँबाट उहाँ टाप ठोकिसक्नु भन्ने भए कुरा सुन्यौँ। र त्यहाँपछि अर्को मलाई केही झुट्टो मुद्दा लाउने केही नराम्रो भन्नेलाई पनि भगवान्ले चाँडै नै उसलाई पनि तपाईँको चाहिँ माथि के भन्छ यो के जिल्ला होइन तपाईँको सर्वोच्च उच्च अदालतबाट उसलाई पनि चाहिँ थुनाउनु भनेर चाहिँ आदेश आयो भनेर सुनेको देख्दाखेरि यो जुङ्गा काटेको केही दिनमा केही हुन्छ भनेर भनेको थिएँ, भएरै छाड्यो।
ए जुङ्गाको रहस्य त्यो रहेछ।
हजुर,
अब भनेपछि तपाईँले यो यस्तो हुँदैछ भनेर काट्नु भयो हो कि अथवा के संजोग त्यस्तो भयो?
संजोग यस्तो छ कि जब यस्तो हुनु कारण चाहिँ के हो भन्दाखेरि जब मैले यो काटेपछि केही अनर्थ हुन्छ भन्ने मलाई थाहा भएरै काट्दै आउँ।
एकदम जस्तो दोलखा भीमसेनमा पसिना आयो भने अनिष्ट हुन्छ देशमा, क्षमा पूजा गर्नुपर्छ भने जस्तै प्रकाश भुजेलले जुङ्गा काट्नुभयो भने केही न केही हुन्छ
भयो त, काटेको 2 दिन नपुग्दै अहिले दुईटा दुश्मन भाग्दैछन्, अर्काको पनि लाइनमै छ।
भयो।
म कसैलाई पनि केही भन्दिनँ, मेरो खुट्टा तान्ने मान्छे आफै सकिएर जानेछन्। भोलि मबाट आउनै पर्छ त्यो मान्छे। त्यो समय त्यो परिस्थिति भगवान परात्मा ईश्वरले ल्याउनेछन्, मैले केही गर्न सक्दिनँ।
गुरु एक दुईजना दुश्मन जो राम्रो मान्छेकै त हुन्छन् दुश्मन। तपाईँ राम्रो हुनुहुन्छ, 3 करोड नेपालीको मनमुटुमा बास बस्न सफल हुनुहुन्छ र पो तपाईँको पछि छन्, नत्र अरू मान्छेको पछाडि हुन्थ्यो होला नि त।
अरू मान्छेको पछाडि भन्दा पनि म एउटा सिद्धान्त एउटा भनौँ न एउटा छुट्टै भनौँ न दिनदुखी असहाय अपङ्गता र घरबार बिन भएका आफन्त नभएकालाई म चाहिँ सहयोग किन गर्दै आउँछु भने म त्यही लेभलको हुँ र म त्यही ठाउँबाट आएको मान्छे हुँ। म कुनै धनाद्रीको छोरा होइन, कुनै म सम्पन्न घर परिवारको छोरा होइन। मेरो आमा अहिले पनि मेलापात जानुहुन्छ गाउँमा, अहिले पनि घाँस दाउरा गर्नुहुन्छ। म त्यो आमाको छोरा हुँ, म त्यो बाबाको छोरा हुँ। मेरो बाउले बनाएको घर 72 सालको भुइँचालोले पनि अहिले भत्काउन सकेको छैन। अहिले पनि मेरो बाउले बनाएको घर जस्ताको तस्तै छ। म त्यसको छोरा हुँ र त्यो भएर गर्व लाग्छ मलाई।
हजुर, अब तपाईँले यतिखेर नयाँ आश्रम जुन पोखरामा खोल्नु भएको छ, अब विशेष त यो भिडियो हेर्ने आम दर्शक आम भक्तलाई अब पोखराको अँधेरी कुनाबाट तपाईँ अब कुन ठाउँमा सर्नु भएको छ यो जानकारी?
हजुर हजुर, यो जानकारी हाम्रो पोखराको चाहिँ अहिले अँध्यारी कुनाबाट हामी 3 वर्ष अँध्यारी कुनामा बस्यौँ। त्यहाँका आमासम्म, त्यहाँका वडा जनप्रतिनिधि, मेयर साहब लगायत त्यहाँका पुलिस प्रशासनका एसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहबहरू, हलदार साहब, असै साहब, तपाईँको सही साहबदेखिबाट ल्याएर जवान साथीहरूलाई यहाँबाट विशेष धन्यवाद र त्यहाँका प्रहरीहरूले मलाई दिनुभएको त्यो योगदान र मलाई दिनुभएको साथ प्रति तपाईँहरूको जय जयकार होस् र प्रकाश मानव सेवा अब नजिकै मेन रोडमा आउन लागेको जानकारी गराउँछौँ।
मेन रोड भनेपछि कुन साइडतिर हो?
विजयपुर भनेको तपाईँको यो तपाईँको पोखरा नपुग्दै आसपासमै हुनेछ, मेन रोडमै हुनेछ,
ए अब नयाँ त्यो विमानस्थलको आसपासतिर छेउछाउमा।
छेउछाउमै तपाईँको, किनकि भित्र नराख्ने। पूजा गरिसकेपछि राति तपाईँको जानको लागि असुरक्षित भयो, अन्धकार भयो, भोलि जे पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ मेन रोडमै ठाउँ खोजिरहेको छौँ।
समस्त भक्तहरूलाई अब तपाईँले छिटै जानकारी गराउनुहुन्छ
हजुर, हाम्रो पोखरामा, चितवनमा अनि तपाईँको चाहिँ चाँडै नै बागलुङमा पनि हुन लागेको जानकारी गराउँछौँ।
बागलुङमा पनि।
बागलुङमा पनि हाम्रो केन्द्र हुन लागेको जानकारी गराउँछौँ र हामीलाई विभिन्न ठाउँहरूमा केन्द्र राखौँ भनेर टोल सुधार समिति, आमासम्म र नगरका वडाका जनप्रतिनिधिज्यूहरूले पनि हामीलाई चाहिँ पत्रसहितको आउनुहोस्, हामी तपाईँहरूलाई ठाउँ व्यवस्था गरिदिन्छौँ, 1 रुपियाँ चाहिँदैन, तपाईँले यहाँ बसेर सेवा मात्र गरिदिनु भन्ने हामीलाई यो प्रथाप आइसकेको छ।
भनेपछि अब त्यसैभरिबाट तपाईँलाई यदि त्यस्ता भक्तहरू त्यस्ता शुभचिन्तक हुनुभयो भने तपाईँले त्यसैभरि शाखा खुल्ने सोचमा हुन्छ गुरु?
अब शाखा भन्दा पनि यस्तो छ, अब म विदेश जाने कुरा पनि तपाईँहरूले सुनिराख्नु भयो होला।
एकदमै।
मेरो चाहिँ के भयो फेरि विदेश प्रकाश भुजेल जान्छु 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 भनेर किन अड्क्यो भनेर भन्नु होला। म एक्लैको भिसा आयो, अब म एक्लैको भिसा आएर त म जान सक्दिनँ एक्लै। अब मैले 18 जनाको भिसा हालेको थिएँ। अब छाया सेन्टर यो के के भन्ने सेन्टर यो हाम्रो नेपालको फेरि अनेक थरी रहेछ यो कुरा, योबाट चाहिँ हामीले हतपत जान नपाउने, फुत्तै नपाउने रहेछ। अनि होइन सबै नियम कानुन त अब सबैलाई लाग्नै पर्छ, तर हदैसम्मको म चाहिँ के भन्छु भने या म तपाईँलाई भिसा नै देखाउँछु, कतिले त नपत्याउन सक्छ प्रकाश भुजेललाई भिसा आएको छैन होइन, यो भिसा नआएरै नगएको भन्ला कतिले त। अब मेरो चाहिँ पुलिस रिपोर्ट हो होइन, यो मेरो पुलिस रिपोर्ट हो, यो पनि मेरो क्लियरै छ होइन, आजसम्म क्लियर छ। भगवान् पशुपतिनाथको हात भनौँ न यसरी चाहिँ क्लियर। नेपाल अब हामीले त्यो यो विदेश जानको लागि पुलिस रिपोर्ट चाहिन्छ हामीलाई त, नेपाल सरकार गभर्मेन्टले चाहिँ यसरी छाप दिएको छ हामीलाई त। अनि त्यहाँपछि भिसाको कुरा गर्नुहुन्छ भने भिसा पनि आएको छ, अब भिसा आएको छ अनि प्रकाश भुजेल किन गएन विदेशमा? अब 18 जनाको अपलोड गर्दाखेरि जम्मा अनि म एउटाको भिसा आउँछ, अनि मेरो टाउको लएर बेचेर खान खोजे हो कि त्यहाँ पनि मलाई त्यस्तै लाग्छ। म एक्लै म जानु त्यहाँ फेरि म फेरि अलि बेकुप होला। अब मेरो त अब म उपचार गर्न जान्ला हो त्यहाँ, म रमाइलो गर्न जान्ला होइन, घुम्न जान्ला होइन। अनि त्यो कारणले गर्दाखेरि म चाहिँ एक्लै नजाने। अब मिल्छ भने सर अब सबैको भिसा हाल्नु होला, होइन भने म एक्लै त्यहाँ जान्न भने मेरो भिसा पनि यसरी आइसकेको छ। भिसा पनि म देखाउन चाहन्छु। तपाईँहरूले फेरि प्रकाश भुजेल किन अब विदेश जान्छु भनेर यसको भिसा आएन होला भन्ने कसैलाई मेरो दुश्मनहरू हाँस्न सक्छ। म चाह्यो भने अहिले भर्खरै टिकट काटेर 1 घन्टामा जान सक्छु म विदेश, म एक्लैलाई चाहेँ भने। हरूमा हालेको पनि छु मेरो भिसाको विषयमा। अनि प्रकाश भुजेलले भिसा चाहिँ दुबईको ल्याएछ, अनि तपाईँको जापानको ल्याएछ, अस्ट्रेलियाको ल्याएछ, अनि अमेरिका पुग्ने सपना भन्दो रहेछ। अब पहिला त जाने नै त्यहाँनिर सजिलो हुन्छ नि त। ल यो मेरो भिसा हो होइन, तपाईँहरूलाई मैले देखाउन सक्छु। यो मेरो नागरिकता नम्बरहरू देखुनबाट ल्याएर सबै चिज मेरो यसरी भिसा आइसकेको छ है, म नगएको होइन, यसरी छाप लगाएर आइसकेको छ। म जान चाहदिनँ मलाई, किनकि मेरो नेपालमा म एक्लै म गएर हुँदैन, मेरो टिमै हुन्छ भने म जान्छु, होइन भने मलाई विदेशको सपना नदेखायो।
भनेपछि एक्लै जाँदा के असुरक्षित महसुस भएर हो कि गुरु, के हो त यो बारेमा?
यहाँको प्रकाश भुजेल भनेर चिन्छन्, उहाँ त ब्ल्याङ्क ब्ल्याङ्क हान्छन् कि ढोका थुनेर कुट्छन् कि न बिहोस बनाएर खोर्सानीको धुप लाएर लहाड्छन् कि के थाहा। प्रकाश भुजेल यहाँ नेपालीको चिन्यो त, विदेशीले त चिने छैन। Who is this Prakash Bhujel ठोक भन्यो भने त नि ड्याङ्का ड्याङ हान्ला फेरि। अनि न यहाँ न तपाईँ जस्तो पत्रकार मैले पाउँला त्यहाँ विदेशमा। टोका कोठा थुनेर 3 वर्ष 5 वर्ष राखिदियो भने त अनि मर्नुभन्दा बौलाउनु बेस, बरु जाँदै नजानु। पैसाको लोभले प्रकाश भुजेल कहीँ पनि जाँदैन, यो कुरा चाहिँ ढुक्क हुनु।
हजुरलाई अझै पनि अझै त्यसमाथि पनि आमालाई चाहिँ तपाईँले छोड्न सक्नुहुन्न।
मेरी आमाले त के भन्नुहुन्छ भने तँलाई अमेरिकाको होइन, तँलाई यो राष्ट्रै घुम्ने, तँलाई यो सबभन्दा ठुलो देश कहाँ छ त्यो देशको भिसा आए पनि नजा छोरा, एकजना पर्दैन दुईजना पर्दैन, तँ प्लेन चढ्दै नचढ छोरा भन्छ मेरो आमाले। प्लेन चढ्दै नचढ भन्छ। नेपालको प्लेनको 50 चोटि टिकट काटिदिन्छु होला, म जान्न, मलाई चाहिँदैन यो भर्न भए प्लेनहरूको के हुन्छ के हुन्छ। म पशुपतिनाथलाई त्यही पनि कहिले नाङ्नै चाहन्न। विदेश गए पनि म बाहिरबाट जाने हो कि चाइनाबाट जाने हो कि तपाईँको अफगानिस्तान के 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 भन्दो रहेछ त यतातिर इन्डियातिरबाट जाने हो। नेपालबाट चाहिँ म प्लेन कहिले चढ्दिनँ, गइहालेँ भने पनि।
हजुर, एकदमै गुरु। अब हजुरले विशेष विविध विषयमा, समसामयिक विषयमा पनि हामीले सोधेका प्रश्नहरूलाई आफ्नो विचार राख्नुहुन्छ, आफूलाई मनमा लागेको कुराहरू एकदम स्पष्ट रूपमा राखिदिनुहुन्छ। कहिलेकाहीँ त्यो कुराकानी राख्दाखेरि तपाईँलाई गाली आउने अथवा किन बोल्यो भन्ने त्यस्तो आरोप लाग्छ गुरु?
यो नेपाल हो, यहाँ त लागिहाल्छ नि। म त अहिले जतिजनाको मोबाइल 10,000मा किने मोबाइल पनि, 5,000मा किने मोबाइलमा पनि, 1-2 लाखको मोबाइलमा पनि, 3 लाखको मोबाइलमा पनि प्रकाश भुजेल गएको गएकै छ, यसलाई हेर्न नपरोस् भनेर गाली गर्ने होलान्। कोही प्रकाश भुजेलको भिडियो कतिखेर आउला भनेर कुरेर बस्लान्। त्यो आफ्नो तर्क वितर्क हो। अब माया गर्यो या नगर्यो त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ अलग सधैँभरि माया गरिराख्ने छु सबैजनालाई।
हजुर, जस्तो ममता काफ्लेको बारेमा तपाईँले बोल्नु भएको थियो,
ममता काफ्लेलाई चाहिँ मैले चाहिँ के भन्न खोजेको वास्तविकमा भने, मान्छे ल ठिक छ मर्यो, ल मर्यो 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 भए लास सास चाहियो कि होइन, कि उहाँको चाहिँ ज्यान चाहियो, मृतक शरीर चाहियो, अनि चाहिँ रगतको टाटो देख्यो घरभित्र, गिदीको चोक्टा देख्यो, हातको कपालहरू चाहिँ यस्तो देख्यो, भित्ताभरि रगत देख्यो भनेर अनि जे पाए त्यही हालिदिने हो त। अस्ति एउटा मिडियाकर्मी साथीहरूले केसम्म गरेको थियो भने एउटा 3जना मलामेको चाहिँ दलित परिवारको भएर कोही पनि आएन भनेर कस्तो भ्रम फैलाइदिएको थियो क्या। लास्टमा उहाँहरू दलित परिवार होइन, दलित परिवार भए पनि जस्तो परिवार भए पनि मर्द पर्द चाहिँ गाउँतिर सर्ट सापट मर्दको मलामे जिन्दोको जन्ती चाहिँ गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिले यो समाज कता पुगिरहेछ, के गर्दैछ यो समाज, के साँच्चीकै बिरामी भएर सिटामल खाएर सुतिरहेको हो कि यो समाज, न भ्यान्टिलेटरमा परिरहेको हो, यो म के बुझ्नै सकिरहेको छैन।
भनेपछि यो समाजको अवस्था देखेर तपाईँ अब कहिलेकाहीँ बाहिरै जाँदिनँ भन्नुभएको छ। अब के छ त भक्तहरूलाई सेवा दिनलाई तपाईँले देशैभरिका विभिन्न ठाउँमा केन्द्र बनाएर सेवा दिने सोच हो गुरुको?
मेरो सोच यस्तै छ, मैले गरिरहेको छु। मेरो सेवा, मेरो काम, मेरो कार्यप्रति सबैजना खुसी हुनुहुन्छ या हुनुहुन्न, तैपनि मैले सकेको सेवा चाहिँ मैले दिइराखेको छु। काठमाडौँबाट पनि दिइरहेको छु, गाउँ गाउँ टोल टोलमा मेरो सेवाको हातहरू अगाडि बढ्नेछ।
अब हजुर त यति धेरै चर्चित हुनुहुन्छ कि तपाईँलाई जहाँ गयो जहाँ गयो तपाईँलाई सानो बच्चादेखि वृद्धसम्मले चिन्नुहुन्छ।
एकदम मलाई चाहिँ सबैभन्दा चाहिँ मलाई माया गर्ने भन्ने चाहिँ सानो सानो भाइ बहिनी बच्चा बच्चीले, म जहाँ बाटोमा हिँड्छु प्रकाश गुरु प्रकाश गुरु बिग फ्यान भनेर मलाई जब अङ्कमाल हाल्न आउँछन्, फोटो खिच्न आउँछन्, म आफैलाई गर्व लाग्छ कि मेरी आमाले मलाई जन्माइदियो र आज मलाई सबैले चिने। सायद मेरी आमाले नजन्माइदिया भए म त, मेरो आमाले चाहिँ कोखमा नलिदिया भए के हुन्थ्यो होला, अलि अलि ढिला जन्मिन पाएको भए नि हुन्थ्यो जस्तो। उमेर गइसक्यो क्या अरूभन्दा नि, 35 वर्ष भयो होइन। यतिखेर म चाहिँ 17-18 वर्षको लक्खा जवान हुनुपर्ने क्या, अनि मजा आउँथ्यो क्या जिन्दगी।
गुरु अहिले त टिकटक खुलेको छ देशैभरि
खोइ मेरोमा त थाहा छैन सर, मैले भिपिएनै चलाइरहेको छु, भिपिएनै चलाइरहेको छु।
हो र?
अब यो यस्तो छ क्या, सरकारहरू के छन् भने अब प्रचण्ड सरकारको पालामा बन्द गरिदिए, केपी सरकारको पालामा ल्याए। यहाँ चाहिँ के छन् भने यहाँ आफ्नो मानो आफै सोझाउनु छ क्या, मसला भत्काएको कुरा बनाउनु, अर्काले भत्काइदियो भने एउटाले बनाइ टोपाल्ने, एउटाले भत्काइ टोपाल्ने। यो वास्तविकमा टिकटक सिस्टमले बन्द भएको हो, नेपाल सरकारले बन्द गरे भने होइन। मलाई जहाँसम्म लाग्छ चाइनाले चाहिँ सिस्टमले बन्द गरिदिए जस्तो चाहिँ मलाई त्यो महसुस भएको छ। नेपाल सरकारले त चाहेर केही बन्द गर्नै सक्दैन। अनि सबै रिमोट जति चाइना र इन्डियामा छ, अमेरिकामा छ, अनि उनीहरू नाटक गरेर हुन्छ हामीलाई जनतालाई भ्रमित बनाउने। रिमोटै सबै उता छ, यहाँ त खोपाको स्थापना देवताहरू हुन् सबै। ऊ लम्किन नि पाउँदैन, हम्किन नि पाउँदैन, कराउन नि पाउँदैन, चुपचाप लाएर बस्ने हो। अहिले त बोलिहाल्यो भने नि उहाँ कहाँ थुन जान्ने भट्टाभट्टी भनी सुनेको थिएँ मैले त, पत्रकार पनि लर थुने रे, अनि तपाईँको चाहिँ त्यहाँ अभियन्ताहरू पनि लर थुने रे। अनि यो राणा शासन हो त भने, यो राणा शासन हो त होइन। पहिला पहिला राणा शासन, राणाको पालामा नाक काट्थ्यो भने अहिले त यहाँ त टाउकै काट्न थालिसके। अनि पहिला पहिला राणाले त नाक काट्छ भन्थे रे होइन, बढी बढी हात काट्छ भन्थे रे, अहिले त यहाँ त टाउकै काटिदिने भइसक्यो, खुट्टै काटिदिने भइसक्यो। त्यही पनि जनतालाई खुसी छ क्या, सरकारले जे गर्यो त्यही रमाइलो छ यहाँ। तर वास्तविकमा राणाले नाक किन काट्दियो होला तपाईँलाई थाहा छ? गल्ती गरेपछि नाक काटिदिँदैन। यहाँ त बिना गल्ती पनि जेल बस्न परेको छ, बिना गल्ती पनि मान्छेलाई चाहिँ यहाँ जेल हालिदिएको छ। मान्छेको चाहिँ अनि बिना गल्तीमा मान्छे मारिदिएका छन्, गोली हानिदिएका छन् यहाँ ठाउँको ठाउँ, अवकाल लाएर विभिन्न आरोप लाएर जेल हालिदिएका छन्। यहाँ सबै अड्डा अदालतदेखिबाट सबै। यहाँ एउटा मान्छे समायो भने एउटा डिएसपीले एउटा फटा डाँका चोर समात्न पर्छ, 100 जना नेताको फोन आउँछ त्यो डिएसपीको मोबाइलमा। अनि तपाईँहरूको हाम्रोको छैन, एउटा गरिबको छोराको छैन, तर यहाँ कुनै कुनै नेताको आसेपासेलाई समाए जस्तो त्यहाँ 200वटा फोन आएर कतिखेर छोड्ने हो उसलाई, त्यो कुर्ची बचाउने धाउ धाउ म छोड्दिनँ भन्यो भने कि रुकुम कि रोल्पा कि डोल्पा कि गढतिर लर हालिदिएपछि निक्लिन नपाउनु रहेछ बिचरा। दिनभरि पुलिसको पनि गढ अस्तिको थाहा भयो, मेरो एउटा साथी गढतिर रहेछ। अनि के भयो भने त यहाँ त दाल भात खाने, अब तल पनि भने जस्तो आउँदैन, सुत्ने घर र घर आन्दोलन हुँदाखेरि लौरो लिएर जाने, यस्तो राम्रो काम गरिन्छ त्यसलाई गढतिर फालिदिएका छन्। यहाँ पार्टीको मान्छेहरूलाई चाहिँ म के भन्छु भने पार्टी बन्नुहोस्, हामी जस्तो भत्किया पार्टी बन्नुहोस्, चुचे पार्टी बन्नुहोस् होइन, भैँसी पार्टी बन्नुहोस् होइन, अब यो पार्टी भन्ने कुरा चाहिँ नबन्नुहोस्।
बरु चुच्चे पार्टीमा आएर भन्नुहोस्, अहिले यहाँ रिपोर्ट चुच्चे पार्टीमा आएर गर्नुभएको छ तपाईँले, कहाँको मान्छे हो चुच्चे पार्टीमा आएर बस्यो। ऊ जोर पार्टीमा गएर गर्नुहोस् होइन, ऊ भैँसी पार्टीतिर गर्नुहोस्। यस्ता यस्ता नाम छन् बरु त्यहाँ चर्चित ठाउँ छ। यो पार्टीको कुरा गरेर चाहिँ म बाट मलाई चाहिँ त्यति अब पार्टीको गनगुन चाहिँ नगर्ने जस्तो लाग्यो मलाई चाहिँ।
हजुर गुरु, तपाईँ तनहुँमा बनझाक्री भिडियो भनेर चाहिँ एउटा भिडियो निकै भाइरल बनेको छ।
बनझाग्री भेटियो भन्दा पनि गुफा चाहिँ भेटियो भने हो मैले।
गुफा भेटियो, बनझाक्रीको गुफा
बनझाग्री चाहिँ भेट्दैन हेर्नुहोस् होइन।
छ कि भनेर तपाईँहरू चाहिँ गुफा
अब बनझाग्री भने अष्टचिरञ्जीवी ऊ कहिले मर्दै मर्दैन, ऊ एउटा यस्तो चिज हो कि भगवान् शिवले यस्तो वरदान दिएको छ कि ऊ कहिले नमर्नु भनेर। ऊ हावा भनेर हिँड्छ, पानी भनेर जे पनि बनेर हिँड्छ, किरा फट्याङ्ग्रा जे बनेर नि हिँड्छ, त्यो आफ्नो धर्मको कुरा हो। अब मैले दुलाभित्र चाहिँ बनझाग्री भेट्यो भनेर भनेको छैन। बनझाग्रीको गुफा भेट्यो भने त्यो गुफा चाहिँ परम पुर्खादेखिबाट त्यो दमौलीको त्यहाँभित्र त को कोले देख्यो त्यो मलाई थाहा छैन। तर मलाई चाहिँ के लाग्यो भने त्यो बनझाग्रीको बुढीको चाहिँ हामीले चाहिँ याल्मो कि याल्मो हो, उहाँको चाहिँ स्थान भनेको चाहिँ त्यो भनौँ कि आमाले खुवाउँछ नि हामीलाई दुध, उहाँ चाहिँ काँधमा हालेर हिँड्नुहुन्छ अरे क्या। लखाट्ने बेलामा मान्छेलाई भेटिहाल्यो नि बनझाग्रीको बुढीले चाहिँ खान्छ, बुढाले चाहिँ हुँदैन, यो फलानाको छोरा हो, हाम्रो जस्तै यसलाई चाहिँ छोडिदिन पर्छ भन्छ अरे क्या। त्यो कारणले गर्दा त्यो ढुङ्गा त्यस्तो प्रकारको बनाएर चाहिँ क्या दुईवटा यत्रो यत्रो, ओहो मुनाडी हेरेर शिव पनि छन् बा, यो त यहाँ शक्तिपीठ रहेछ भनेर मैले भनिदिएको थिएँ। देश व्यापीमा पुगेछ। त्यहाँका मेयर साहबले पनि त्यो ढुङ्गालाई अब चाँडै नै त्यसमा चाहिँ पर्यटक क्षेत्र बनाएर दमौलीवासीले पनि त्यहाँनिर चाँडै नै नयाँ सोच नयाँ विचारले त्यहाँनिर आएको बजेट हालेर चाहिँ अब बनझारीको गुफा त्यहाँ दर्शन गराउन लान्छन् भन्ने मेरो पूर्ण विश्वास।
पूजा पनि भएको जस्तो लाग्थ्यो गुरु त्यहाँ ठुलो, कि तपाईँहरूले झाँक्री लगेर पूजा गर्नुभएको?
हामीले पूजा गर्दा त्यहाँभित्र त अब बनझारी अहिले चाहिँ रहन्छन् त्यहाँ। अहिले बनझारी भन्दा नि कुन चाहिँ कुन चाहिँले चाहिँ त्यो के के फोहोर फालेर राखिदिएर चाहिँ होइन, त्यो फोहोर बनझारी भएको छन् क्या, त्यो फोहोरमा बस्दैनन् उनी त। त्यहाँनिर चाहिँ के के रहेछ भने जुत्ता चप्पलहरू त्यो खोँचबाट तल हालिदिएर छन्, त्यो सबै टिपेर फालिदिउँ। सामानहरू केही केही छ त्यहाँभित्र खोज्यो भने
ए भित्रै त जान सम्भव भएन होइन गुफा?
भित्रै गुफैभित्र त गए हाम्रा भाइहरू गए, भित्र चाहिँ एउटा तरबार आकारको चाहिँ शिला छ। तरबार भनेको यस्तो बाङ्गो बनेर त्यो ढुङ्गामै बनेको चाहिँ शिलाको चाहिँ तरबार छ।
ए हजुर हजुर। भनेपछि अब के छ तपाईँहरू अब पोखरा कहिले लाग्नुहुन्छ फेरि?
अब म एक दुई जेनमा पोखरा जान्छु।